राष्ट्रिय च्यानल देशको होइन, एकदमै नामी च्यानल आज तक होइन, आज तक प्रचलित हो। आज तकमा मलाई एउटा धार्मिक कार्यक्रम गर्ने अवसर मिल्यो। त्यो चाहिँ सबैको हुन्छ होइन, सबैको हुन्छ, तर सबै मिडिया हुँदैन होइन। पत्रकार सबैको हुन्छ तर सबै पत्रकार बन्न सक्दैन। पुरा प्रेसर भयो, अफिसबाट पुरा प्रेसर भयो, आज डिस्ट्रिक्टको न्युज छैन, डिस्ट्रिक्टको न्युज छैन भनेर। के गर्ने त अब होइन, चैत वैशाखको समय थियो। त्यस्तो समयमा चाहिँ मैले के गरेँ भने एउटा आगो लगाएको न्युज बनाउनु पऱ्यो भनेर सम्झेँ। अब फोटो छैन, आगो त लगाएँ होइन, मनले आगो लगाएको न्युज त बनायो तर फोटो छैन, प्रुफ त देखाउनु पऱ्यो। आफ्नै सिरुवारीमा आगो लगाएर चाहिँ मैले के लेखेँ भने यो समय भनेको चाहिँ एकदमै हावाहुन्डी चल्ने समय हो, आगोहरू जताततै जङ्गलमा लाग्ने कुरा हो, जङ्गल जोगाउनुपर्छ, प्रकृति जोगाउनुपर्छ, योबाट बाँचौँ। लागिरहेको थियो चारपट्टि आगो होइन। त्यो समयमा चाहिँ मैले त्यसरी पनि आफ्नै गरेर पनि यो यस्तो काण्ड भइरहेछ डिस्ट्रिक्टमा, जिल्लामा होइन, यो कुराले। अनि
नमस्कार दर्शकवृन्द, म आरजे बियासको तर्फबाट सम्पूर्णलाई स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको भिडियोमा हामी विशेष गरी पत्रकारिता के हो भन्ने विषय लिएर चर्चा गर्नेछौँ र आजको भिडियोमा भने हामी एकजना वरिष्ठ पत्रकार जसले 2 दशक पत्रकारिता क्षेत्रमा काम गर्नुभएको थियो र साथसाथै उहाँ अन्तर्राष्ट्रिय टेलिभिजनमा न्युज रिडरको काम पनि गरिसक्नु भएको छ। नेपाल वान टेलिभिजनमा उहाँले काम गरिसक्नु भएको छ भने उहाँ अहिले शिक्षण पेसामा हुनुहुन्छ र उहाँ हुनुहुन्छ पश्चिम सिक्किमबाट केएन शर्मा। र सरलाई म पहिलो प्रथम स्वागत टक्राउन चाहन्छु। नमस्कार।
धन्यवाद।
र सर, पहिलो प्रश्न राख्न चाहन्छु है, पत्रकारिता के हो र तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
अब पत्रकारिताको कुरा गर्नुपर्दा होइन, पत्रकारिता भनेको चौथो स्तम्भ हो। सजिलो गरी भन्नुपर्दा राष्ट्रको चौथो स्तम्भ मान्ने पत्रकारिता हो खासै। अन्त पत्रकारिता गर्ने धेरैवटा तरिकाहरू छन्। पत्रकारिताको परिभाषालाई हेर्नुपर्दा धेरैवटा पत्रकारिताको परिभाषा हामी पाउँछौँ। अब पहिलाभन्दा पनि अब अहिलेको समय सापेक्ष समयको मागमा पत्रकारिताको परिभाषाहरू पनि धेरै धेरै अगाडि बढ्दैछ। जस्तै सोसियल मिडियालाई पनि पत्रकारितामै अहिले, अनि डिजिटल होइन, डिजिटल प्रिन्टिङ, धेरै धेरै खालको पत्रकारिता गर्ने अहिलेको समयको माग छ। अनि अब यसलाई खासै भन्नुपर्दा पत्रकारिताले समाज राष्ट्रको उद्धार गर्ने काम गर्छ। अनि पत्रकारिता ग्रामीण जीवनसँग सम्मिलित हुनुपर्छ। पत्रकारिता सरकारका योजना र विभिन्न कार्ययोजनाहरूमाथि पत्रकारिताको नजर हुनुपर्छ। अनि त्यसै फलस्वरूप ग्रामीण जीवन कसरी जिउँदैछ, उनीहरूको जिउने कलामाथि होइन, समाज, भौतिक वर्तमान समाज अनि विभिन्न सामाजिक, आर्थिक, नैतिक, भौतिक, राजसिक, धार्मिक यी सबै कुरामाथि पत्रकारिताको नजर हुन आवश्यक हुन्छ। त्यसैलाई नै एउटा अनि त्यसलाई उजागर गरेर सजिलो तरिकाले देश अनुसारको भेष भने जस्तै जसले जस्तो तरिकाले बुझ्न सक्छ त्यसलाई सजिलो तरिकाले बुझाउनेलाई पत्रकारिता भनिन्छ।
सर, तपाईँले यता पत्रकारमा कसरी प्रवेश गर्नुभयो त?
मेरो पत्रकारिताको प्रवेश भनेको चाहिँ के हो भने एउटा कथाबाटै सुरु गर्छु है त होइन,
अलिकति सर, बाल्यकालदेखि नै।
अनि कसरी सुरु हुन्छ भने जब आफ्नो शैक्षिक होइन शिक्षण योग्यतालाई अगाडि बढाउँदै जाँदा त्यो सोच पनि थिएन र त्यो विचार पनि थिएन होइन। जतिखेर एउटा पहिला पहिला त हामी पढ्नमा अलि लद्दु पनि थियौँ, त्यस कारणले गर्दाखेरि अब गाइडलाइन्स पनि नभएर हुनसक्छ होइन। पछाडि गएर त्यो एम्बिसन पनि थिएन, मैले गएर पत्रकारी गर्छु भन्ने मेरो पढाइको एम्बिसन पनि थिएन। अनि अगाडि बढ्दै जाँदाखेरि जब हामीले ग्रेजुएसन गऱ्यौँ होइन, ग्रेजुएसन गरेपछि एउटा पत्रकारिताको फिल्डमा पस्ने अवसर पाएँ होइन। त्यो एउटा अवसर थियो जसमा हाम्रो गेजिङ डिस्ट्रिक्टबाट मेरो एकजना हितैषी, एकजना रुद्र कौशिक, उहाँ केही अगाडि पत्रकारिता गर्थे, उनकै माध्यमबाट तैँले पनि आइज पत्रकारिताको फिल्डमा हामी पत्रकारिता गरौँ भन्ने एउटा मार्गदर्शन दिँदाखेरि मैले पत्रकारितामा पहिलोपल्ट 2009 को डिसेम्बर 31 तारिक, अन्तिम डिसेम्बरको दिन भारतको पहिलो राष्ट्रिय दैनिक नेपाली दैनिक गोर्खा पत्रिका, गोर्खा दैनिक पत्रिका हिमालय दर्पणको एउटा पत्रकारिताको फिल्डमा पत्रकार गर्नुपर्छ भने एउटा प्रिन्ट मिडिया, दैनिक प्रिन्ट मिडियामा मैले प्रवेश गरेँ होइन। त्यो डेट थियो 2009, अनि 2009 को डिसेम्बर महिना अन्तिम दिन थियो त्यो। त्यसरी मैले त्यहाँबाट पत्रकारिताको सुरु गर्दै लगेँ। मेरामा नेपाली भाषा बोल्ने क्षमता थिएन त्यति बेलासम्म, त्यो उत्कृष्ट नेपाली भाषा बोल्ने क्षमता नभएपछि नेपाली भाषालाई मलाई हिमालय दर्पणले नेपाली भाषाको शुद्धतालाई मैले अगाडि ल्याउने मौका पाएँ, जसमा सिक्किमको करेस्पोन्डेन्ट मैले पश्चिम जिल्ला गेजिङ जिल्लाको एउटा करेस्पोन्डेन्टको रूपमा काम गर्दै आउँदा गर्दै गर्दै आउँदाखेरि पछाडि विभिन्न राष्ट्रिय मिडियाहरूमा पनि मैले त्यहाँ अगाडि जाने मौका पाएँ। किन भन्दाखेरि मेरो लेखन शैली मान्छेले मन पराए, दर्शकहरूले मन पराउनु पर्ने हुँदो रहेछ होइन। हुन त अब दर्शकहरूले, श्रोताहरूले होइन, ग्रामीण जीवनले हामीले भनेका कुराहरूलाई मन जित्न सक्नु पऱ्यो, उहाँको भनाइहरूलाई लेख्न सक्नु पऱ्यो। त्यसरी नै मैले सायदै त्यो मन जित्दै गएँ र एउटा त्यतिखेरको जमानामा एउटा राम्रै पत्रकारिताको फिल्डमा आफ्नो ठाउँ बसाएँ मैले।
सर, त्यतिखेर तपाईँको जब तपाईँ पत्रकारिता क्षेत्रमा पस्नुभयो है, जस्तै अहिले मेरो एकजना कोही प्रेरणा हुनुहुन्छ है, जसलाई म हेर्ने गर्छु, उहाँ जस्तै म एक दिन हुन्छु होला भन्ने सोचमा छु भने तपाईँको समयमा तपाईँको चाहिँ को हुनुहुन्थ्यो?
मैले पत्रकारिताको सुरुवात जस्तै मैले अघि भनेँ नि, मेरो पत्रकारिताको सुरुवात त्यसरी गरेँ। एउटा पहिलो गाइडलाइन्स त पत्रकारिता गर्नुपर्छ भनेर मेरो आफन्त पनि होइन रुद्र कौशिकले आइज पत्रकारितामा भनेपछि म पत्रकारितामा गएँ। पत्रकारितामा गएपछि मलाई नेपाली बोल्न निकै साह्रो पर्थ्यो, लेख्न निकै साह्रो पर्थ्यो। किन भन्दाखेरि राष्ट्रिय पत्रिका थियो हिमालय दर्पण भनेको होइन, भारतको एउटा राष्ट्र पत्रिकामा आयो। त्यो दैनिक रूपमा हामीले पत्रकारिता गर्नुपर्ने। अनि जति पनि मलाई डेस्कमा बसेर, हामी त फिल्डमा थियौँ, डेस्कमा बसेर मैले जति पनि पठाएको पत्रकार मतलब समाचारहरू थिए, लेखहरू थिए, त्यसमा चाहिँ मलाई जहिले पनि कमेन्ट आउने गर्थ्यो, तिमीले यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर। त्यसरी नै मलाई त्यो अफिसबाट गाइड गर्ने चाहिँ एकजना रतन गुरुङ हुनुहुन्छ कालिम्पोङको होइन, रतन गुरुङ दाजु हुनुहुन्छ, आदरणीय दाजु, एकदमै मेरो मार्गदर्शक हुनुहुन्छ। त्यसरी नै शेखर खवास भयो, अमर लाटिकाजी भयो होइन, उहाँहरू चाहिँ अब हिमालय दर्पणमा हामी एउटा टिमवर्क भएर काम गर्दै आयौँ। गर्दै गर्दै आउँदाखेरि अगाडि जाँदै जाँदै गर्दाखेरि उहाँहरूले मलाई कमेन्ट गर्नुहुन्थ्यो। त्यो कमेन्ट चाहिँ मैले पोजिटिभ, जहिले पनि मान्छेले कमेन्टलाई पोजिटिभली लिनुपर्ने हुन्छ। हामी कतिले कमेन्टले चाहिँ मान्छेलाई के गर्छ भनेदेखिलाई कोही साथी म बोल्दै गर्दाखेरि हाँसिदिँदा मलाई मन दुख्छ होइन, त्यो एकदमै नकारात्मक प्रभाव हो। जहीँ पनि शैक्षिक योग्यतामा होस्, कसैले केही गर्दा गाली गर्दाखेरि पनि हाँस्ने कि रिसाउने, त्यसले चाहिँ किन गर्छ भन्दाखेरि त्यो कुराले चाहिँ हामीलाई सभ्यतामा ल्याउँछ, सुधारमा ल्याउँछ। त्यसरी उहाँहरूले गर्नुभएको, तैँले यहाँ लेखेको कुरा यस्तो लेख्नु पर्थ्यो, यस्तो किन लेखिनस् भनेर म झट्टै रिसाउँथेँ होला, तर त्यो हाम्रोमा थिएन, मेरोमा त्यो थिएन। अनि त्यसले गर्दा उहाँहरूले गरेको गाली जहिले पनि हामीले पोजिटिभ लिँदाखेरि मैले पनि अगाडि गर्ने, ए मैले गल्ती सुधार्ने ठाउँ पाएँ। त्यसरी पछाडि आउँदै आउँदै गर्दाखेरि 2012 देखि 14को जब 2014 को समयमा राष्ट्रिय च्यानल देशको होइन, एकदमै नामी च्यानल आज तक होइन, आज तक प्रचलित हो। आज तकमा मलाई एउटा धार्मिक कार्यक्रम गर्ने अवसर मिल्यो। त्यो चाहिँ कलकत्ताको एकजना दाजु हुनुहुन्थ्यो, राजेन प्रधान। उहाँले मलाई स्टोरी माग्नुभयो, धार्मिक स्टोरी माग्नुभयो। धार्मिक स्टोरी माग्दाखेरि मलाई सिधै मेरो नजरमा आयो धार्मिक स्टोरी त सिक्किममा मैले पहिलो नजरमा त लेक्से किराँतेश्वर मन्दिर देखेँ, त्यहाँदेखि लु यसको स्टोरी गरौँ भनेपछि त्यो स्टोरीलाई हामीले गर्न थाल्यौँ होइन। त्यो स्टोरी सुरु भयो। मैले त्यो स्टोरी कसरी गर्नु मैले गाइड गर्नुभयो। त्यो स्टोरी गर्दै गर्दै जाँदाखेरि त्यो स्टोरीले यति राम्रो मार्केट पायो। अहिले पनि प्रत्येक श्रावण महिनाको सोमबारको समयमा हामी लेक्से किराँतेश्वर मन्दिरलाई एउटा शिव मन्दिरको रूपमा होइन लिन्छौँ, त्यो प्रचलित भयो। त्यसरी नै मलाई धेरैवटा स्टोरी मैले आज तकमा गर्न पाएँ। अन्त तिमी आज तकको उत्तर पूर्वी क्षेत्रबाट आज तकमा पनि केही आर्टिकलहरू पठाऊ भनेर मलाई पठाउन थाल्यो, म त्यहाँबाट पठाएँ। पछाडि गएर एएनआईमा पनि मैले धेरै त्यस्ता स्टोरीहरू, जस्तै हामी त बोर्डर एरियामा बस्छौँ होइन, अब बोर्डर रिपोर्टिङ कसरी गर्ने त्यो भन्ने कुरा अब नेसनल मिडियाहरूले हामीलाई सिकायो, बोर्डरमा कसरी रिपोर्टर गर्ने।
अब अलिकति सेन्सिटिभ एरिया हुन्छ होइन, जताभावी रिपोर्टिङ हुँदैन। अनि कतिवटा कुरालाई समेट्नुपर्छ, कतिवटा कुरालाई लिनुपर्छ, त्यो कुराहरू पनि मैले राष्ट्रिय च्यानल माध्यमबाट पाएँ। अनि पछाडि 2016 को दशकमा हो, अब जब अन्तर्राष्ट्रिय नेपाल वान टेलिभिजनले नर्थ इस्टबाट एकजना मतलब रेडियो मतलब समाचार वाचनको खोज गर्दै जाँदाखेरि त्यहाँनिर मैले पनि कहाँबाट एउटा पत्रिकामा देखेर त्यहाँबाट त्यहाँ पसेँ। त्यहाँ जाँदाखेरि हामी नर्थ इस्टबाट झन्डै 15-16 जना त्यहाँनिर इन्टरभ्यूमा गएको थियौँ। त्यसमा हुन त म मार्क्सकमको स्टुडेन्ट त थिइनँ, तर भए पनि त्यहाँनिर मैले नेपाल वान टेलिभिजनमा न्युज भन्ने म सेलेक्सन भएँ। त्यो मेरो एउटा गर्वको विषय थियो नि, त्यो मेरो अझै माथिल्लो खुड्किलो थियो, माथिल्लो स्टेप थियो। त्यसरी स्टेप नि स्टेप लिएको लिएकै नि, अब जति भयो त्यति अवसरलाई अझै म अझै अगाडि जान सक्ने रहेछु, अझै अगाडि जान सक्ने रहेछु, त्यस्तो सपनाहरू बोकेर अगाडि जाँदै गर्दाखेरि 2016मा नेपाल वान टेलिभिजनको अन्तर्राष्ट्रिय टेलिभिजनको सेटेलाइटमा न्युज भन्ने एउटा राम्रो वक्ताको रूपमा अगाडि गयो होइन। अब त्यस्तै हुन्छ लाइफलाई त्यसरी समेट्दै गर्दा मैले पत्रकारितालाई त्यसरी हेरेँ। कहिले पनि पत्रकारितालाई दुईवटा आँखाले हेरिनँ, पत्रकारितालाई एउटै आँखाले हेर्नुपर्ने हुन्छ होइन। कालो कालो नै हो, सेतो सेतो नै हो, अनि त्यसलाई जहिले पनि पोजिटिभ मान्छेले त्यही चाहन्छ। अनि हो कतिवटा कुरालाई अब कालोलाई सेतो भन्नुपर्ने स्थिति आयो भने पनि कसरी हुन्छ त्यसलाई बटारेर कालै पार्नुपर्ने, त्यो चाहिँ पत्रकारिताको आफ्नो क्वालिटी हो। त्यो क्वालिटीलाई डेभलप गर्दै गर्दाखेरि मेरो पत्रकारिताको झन्डै 15 वर्ष लामो होइन, 15 वर्षको एउटा लामो समय चाहिँ पत्रकारितामा बित्यो। प्रिन्ट मिडियामा, प्रिन्ट मिडियामा पनि हामी त्यसरी आयौँ। अनि सुरुवात कसरी भयो भन्दाखेरि हामी पेपरमा लेख्ने, कुनै पनि एउटा कार्यक्रममा जाने, कार्यक्रम मात्रै हो पत्रकारिता होइन, प्रोग्राम मात्रै कुनै पनि कार्यक्रम तर होइन, ग्रामीण जीवनलाई समेटेर तथ्यहरूलाई गाउँले जीवनलाई ल्याउनु, आफ्नो कथा आफै लेख्नुपर्छ, गाउँको कथा आफै लेख्नुपर्छ भन्ने कुरालाई पत्रकारिताले अगाडि ल्याउँछ। त्यसरी पत्रकारिताको मैले निकै माथि शिखरसम्म पुगेँ र पनि मलाई अझै पत्रकारितामा म आफै कता कतै म अलिकति गल्ती पनि छु जस्तो, कहिलेकाहीँ अझै अझै मैले सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
सर, तपाईँको जुन यो पत्रकारिता क्षेत्रमा है कुनै पनि एउटा यादगार रहेको क्षणहरू हामीसँग सेयर गरिदिनुहोस् न।
मेरो एउटा रमाइलो क्षण छ पत्रकारितामा नि। अब मैले भने अघि नै, जस्तै अफिसमा डेस्कमा बस्नेलाई साह्रो परिरहेको हुन्छ, हामी त फिल्ड रिपोर्टर हुन्छौँ होइन, डेस्कमा बस्नेलाई साह्रो परिरहेको हुन्छ। हामीलाई लाग्छ कि त्यहाँ पत्रकारितामा माथि सेटिङमा बसेको चाहिँ सजिलो गरी बसिरहेको छ, तर होइन, उहाँहरू 10, 11, 12 बजी रातिसम्म बसेर त्यसलाई मिलाएर शोध अनुसन्धान गरेर त्यसलाई गरेको हुन्छ। त्यही कारणले मलाई पुरा प्रेसर भयो, अफिसबाट पुरा प्रेसर भयो, आज डिस्ट्रिक्टको न्युज छैन, डिस्ट्रिक्टको न्युज छैन भनेर। के चाहिँ गर्ने त अब होइन, चैत वैशाखको समय थियो, त्यस्तो समयमा चाहिँ मैले के गरेँ भने एउटा आगो लगाएको न्युज बनाउनु पऱ्यो भनेर सम्झेँ। अब फोटो छैन, आगो त लगाएँ होइन, मनले आगो लगाएको न्युज त बनायो, तर फोटो छैन, प्रुफ त देखाउनु पऱ्यो। आफ्नै सिरुबारीमा आगो लगाएर चाहिँ मैले के लेखेँ भने यो समय भनेको चाहिँ एकदमै हावाहुन्डी चल्ने समय हो, आगोहरू जताततै जङ्गलमा लाग्ने कुरा हो, जङ्गल जोगाउनुपर्छ, प्रकृति जोगाउनुपर्छ, योबाट बाँचौँ। लागिरहेको थियो चारपट्टि आगो होइन। त्यो समयमा चाहिँ मैले त्यसरी पनि आफ्नै गरेर पनि यो यस्तो काण्ड भइरहेछ डिस्ट्रिक्टमा, जिल्लामा होइन, यो कुराले अनि त्यसलाई त्यो मेरो एउटा रमाइलो, म आफै समाचार आफै क्रिएट गरेर आफै बनाएको होइन, आफै बनाएको त्यस्तो। अब त्यो एउटा प्रेसर आइछ, तर त्यसले एउटा जानकारीमूलक दियो होइन। जानकारीमूलक के भनेपछि अब अहिले आगोको समयमा जनजीवनलाई बचाउनु पर्ने रहेछ भन्ने एउटा सन्देश जान्छ। एउटा सन्देशमूलक हुनु, समाचार भनेपछि सन्देशमूलक हुनु पर्यो, कुनै पनि सन्देशमूलक हुनु पर्यो। अनि जस्तै हामीले डिस्ट्रिक्टमा भएका कतिवटा कुराहरू होइन, धार्मिक स्थानहरू हिन्दू, बौद्ध, मुस्लिम सबै विभिन्न जात समुदायका, कसैलाई नछुट्याइकन, कसैलाई विभाजन नगरिकन ती धार्मिक आस्था केन्द्रहरू, ओडारहरू, कहाँका गुफाहरू होइन, कन्दराहरू, कुना कन्दराहरू, अनि ग्रामीण जीवन गरिबदेखि अमिरीदेखि गरिबी होइन, सबै कुरालाई हामीले त्यसलाई समेट्ने, त्यसलाई मैले निरन्तरता राख्दै गएँ। त्यसमा धेरै चुनौतीहरू आए होइन। कति ठाउँ मैले एक ठाउँ यसो पनि भनेको थिएँ, मतलब गेजिङको डिग्री कलेज निर्माण हुने भाषण हो कि भाकल हो भनेर त्यस्ता ठुल्ठुला आक्रमणहरू हामीले नि समाचार मार्फत गऱ्यौँ होइन। त्यसरी प्रश्नहरू ठुल्ठुला एकदमै अलिकति गम्भीर कुराहरू पनि राख्न सक्ने, त्यसरी राख्दै जाँदा आफूलाई पनि अलिकति डेभलप हुने मौका होइन, अगाडि बढ्ने मौका त्यसरी मिल्छ।
मेल्दै आयो।
सरको एउटा सक्सेस स्टोरी है मैले हेर्दै गर्दाखेरि देखिरहेको थिएँ, जुन चाहिँ देन्ताम पेलिङ रोडमा मैला फालेको, त्यो तपाईँले हालैको हो सर?
हालैको हो।
हो, त्यो तपाईँले त्यो कसरी गर्नुभयो?
यस्तो छ नि, अब पत्रकारिताको नजरमा छ हामी होइन, यतापट्टि मतलब भने त पत्रकार चाहिँ हर नजरमा नि, अब कतिले चाहिँ त्यो राम्रो कुरामा मात्रै होइन, नराम्रो कुरामा पनि नजर चाहिँ हुनुपर्छ। अनि त्यसलाई राम्रो पार्ने नजर पनि पत्रकारितामै हुन्छ। अब त्यसरी देख्दै जाँदाखेरि अब जङ्गलमा एउटा कुनामा फ्याँकिएको मैलालाई कसैले देख्दैन होइन, कसैले नदेखेपछि एउटा पत्रकारको हैसियतमा पत्रकारले देखेको हुनुपर्छ, पत्रकारको क्यामेराले कैद गरेको हुनुपर्छ। अनि अब त्यो समाचार लेखिसकेपछि त्यो समाचारको इम्प्याक्ट हुनुपर्छ पोजिटिभ। त्यसलाई फ्याँक्नेले पनि त्यसलाई पोजिटिभ लिन्छ त्यतिखेर होइन, सही हो, सही ठाउँमा फ्याँकेको हो, अनि त्यो फ्याँक्नेले पनि लियो, पत्रकारिताले पनि त्यसले पोजिटिभ लियो, त्यो फ्याँकिएको हो, अनि फ्याँक्नेले पनि त्यसलाई पोजिटिभ लियो, प्रशासनले पनि त्यसलाई सपोर्ट गर्यो, सरकारले पनि त्यसलाई देख्यो, सबैको समूहमा त्यसले सबैलाई कसैलाई अब सबैलाई समेटेर लेखिएको कुरा थियो। त्यसैले गर्दाखेरि जनजीवनमा पुग्यो। साँच्चै नै त्यसलाई समाधान गर्ने पनि सबै नै त्यस समाधानमा पनि जोड्ने हुन्छ। त्यो लुकिएको कुरालाई पनि जस्तै अब कतिवटा क्राइम पेट्रोलहरू होइन, त्यस्तो कतिवटा दबाइएका कुराहरूलाई पनि त पत्रकारिताले उजागर गर्ने हो होइन। अब एकापट्टि कसैलाई मारेर कसैलाई उक्साउनु छैन। त्यसले गर्दाखेरि चाहिँ त्यसरी नै आफूलाई सक्सेस बनाउने पनि त्यस्ता खोजी पत्रकारिताले खोज अनुसन्धान गर्दाखेरि कुनामा के लुकाइएको छ होइन, या त कुनामा के फ्याँकिएको रहेछ, नहेरौँ, यहाँनिर मैला फ्याँकिएको पनि हुनसक्छ, त्यसलाई नहेरौँ भनेर छट्टै छोड्ने होइन। त्यो कुनामा के फ्याँकिएको छ, यो झोलाभित्र के राखिएको छ होइन, त्यो कुरालाई हामीले खोज्नुपर्छ। त्यसरी सक्सेस बन्न सक्छ।
सर, तपाईँको जीवनमा है पत्रकारितालाई तपाईँले निष्पक्ष राख्दा राख्दै कुनै बेला तपाईँमाथि दबाबहरू परेको त्यस्तो कुनै घटनाहरू छ?
होइन, त्यस्तो छैन। किन भन्दाखेरि पत्रकारिताको क्षेत्रमा सही पत्रकारिता गरेको छ भने दबाब आउँदैन, बरु थम आउँछ कि, थम आउँछ होइन। अनि के हुन्छ भने हो, कति नबुझ्नेले दबाब गर्छन्, तर नबुझ्नेहरू होइन, कोही बुझेर सुतिबसेका हुन्छन्, बुझेर पनि सुतिबसेकाहरूले चाहिँ त्यसलाई दबाब गर्ने हो होइन। नभएदेखि ज्ञानी र बुद्धिमानी मान्छेले कहिले पनि त्यस्तो दबाब गर्दैन, यदि त्यो कुरा सही छ भने। कुरा चाहिँ सही हुनु पर्यो होइन, सही कुरालाई उजागर गर्न सक्नु पर्यो। अनि त्यसरी हामीले एउटा चुनौतीपूर्ण बोर्डर रिपोर्टिङ हुन्छ। बोर्डर रिपोर्टिङ अब हामीले अर्काको देश आफ्नो देशसँग सम्मिलित एउटा बोर्डर रिपोर्टिङ पनि एउटा चुनौतीपूर्ण हुन्छ। धेरैवटा बोर्डर, हामी त इन्डो नेपाल बोर्डरमा छौँ होइन, इन्डो नेपाल बोर्डरमा छौँ। मैले बोर्डर रिपोर्ट धेरै गरेँ। बोर्डर not only border, मतलब एउटा बोर्डरमा एउटा सेनाले सुरक्षा दिने मात्रै होइन, सेनाको मात्रै काम होइन। बोर्डर रिपोर्ट गर्दाखेरि चाहिँ हामीले जनजीवनको पनि के आवश्यकता छ, उनीहरूलाई के सपोर्ट गर्नुपर्छ, त्यहाँको वन्य प्राणीहरूको लागि के सपोर्ट गर्नुपर्छ होइन, एकाअर्कामा दुईवटा देशको मैत्री सम्बन्ध कस्तो हुनुपर्छ र कसरी कायम छ, त्यो कुराहरूलाई लिएर अब हामी गुनासोलाई मात्रै पत्रकारिता गुनासो मात्रै लिएर पनि हुँदैन। अब गुनासोलाई त्यसलाई समाधान गर्ने तरिका कहाँबाट निकाल्न सकिन्छ त्यो सुझाव दिनु। सबै कुरा सरकारले देखिरहेको हुँदैन होइन। सरकार त एक ठाउँ बसेर काम गर्ने हो, देश र राष्ट्रको निम्ति काम गर्ने हो, तर त्यसलाई सही मूल्याङ्कन एउटा ग्रामीण जीवनमा एउटा कुना ठाउँमा होइन, कोहीले नदेखेका ठाउँमा पुर्याउने चाहिँ पत्रकारिताको काम हो। तर त्यो अब अहिले आएर कतिवटा कुरा त्यो नभइरहेको पनि हामी देख्छौँ होइन। सायद हुनसक्छ पत्रकारिताको सही परिभाषा नबुझ्दा, पत्रकारितामाथि अध्ययन नहुँदा हो। हामीले मास्कम जर्नलिजम गरेका छैनौँ, त्यसलाई डिग्री लिएका छैनौँ, तर त्यसलाई अनुभव त हामीले गर्नुपर्छ होइन। डिग्री नै लिएका छैनौँ भने पनि त्यसलाई चाहिँ अनुसन्धान चाहिँ गरेको हुनुपर्छ।
सर, पत्रकार को हो त?
पत्रकार मैले भने नि भाषालाई शुद्धता ल्याउनु पर्यो, भाषामा शुद्धता ल्याउनु पर्यो, सही कुराको मूल्याङ्कन गर्नु पर्यो, सही कुरालाई अनुसन्धान गर्नु पर्यो। जस्तै अहिले हामी देख्छौँ कतिवटा कुरा भाषाको हामी सही भाषा प्रयोग, मलाई यस्तो लाग्छ कि हामी अङ्ग्रेजी मात्रै बोल्छौँ, म अङ्ग्रेजीलाई मात्रै प्राथमिकता दिएर म अङ्ग्रेजी मात्रै लेख्न सक्छु भने मैले अङ्ग्रेजीमै गर्नुपर्छ। मैले जबरजस्ती त्यसलाई कन्भर्ट गरेर त्यसलाई एआईमा हालेर होइन, तमास गरेर जेपिटीमा हालेर त्यसलाई जबरजस्ती कन्भर्ट गरेर हामीले त्यो कुरा ट्रान्सलेट गर्ने गरेका छौँ नि।
अनि त्यसले गर्दा हामी त्यो सक्दैनौँ। किन भन्दाखेरि ऊ त्यो भाषासँग, जस्तै म नेपाली भाषासँग सम्बन्धित छु भनेदेखिलाई मैले जबरजस्ती अङ्ग्रेजी बोल्नुपर्छ भन्ने पनि छैन। किन भन्दाखेरि मैले बोल्ने भाषालाई शुद्धता दिनुपर्ने हुन्छ, होइन? अनि त्यसरी शुद्ध भाषामा शुद्धता, एउटा पत्रकारिता भनिन्छ नि, चौथो स्तम्भ हो पत्रकारिता, एउटा ठुलो स्थान हो। हुन त अब कुनै पाउनु पनि छैन, केही गर्नु पनि छैन, तर पत्रकारिताले चाहिँ सबै कुरामा शुद्धता ल्याउने हो। शुद्धता, त्यसलाई सफा राख्न, सफा बनाउने हो, झगडा गराउने होइन, होइन, पोल बोकाबोक गराउने होइन, तर एकाअर्कामा त्यसलाई शुद्धता, त्यसलाई क्लिन बनाउने, क्लिन चिटमा ल्याउने चाहिँ पत्रकारिता हो, जसले प्रशासनलाई, सरकारलाई सहयोग गरेर, होइन, त्यसरी क्लिन चिटमा ल्याउनु एउटा पत्रकारिताको धर्म मानिन्छ।
सर, अहिलेको यो डिजिटल युगमा डिजिटल यो मिडियाले गर्दाखेरि जति पनि फोन स्ट्यान्डहरू बोकेर हिँड्ने है, त्यसले गर्दाखेरि जो छापा जो साँच्ची नै पत्रकार हुनुहुन्छ, जो असल पत्रकार हुनुहुन्छ है, जसले लेख्ने गर्नुहुन्छ, जसले अध्ययन गरेर लेख्ने गर्नुहुन्छ, त्यो बिचमा अलिकति असर पारेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो त अब समयको माग हो, होइन, त्यो त समयको माग हो। अनि किन भन्दाखेरि ऊ क्वालिटी छ र नै त त्यहाँ गएको होला, होइन, एउटा त्यो पनि त हुन्छ नि, होइन। अनि हो, कतिवटा कुरामा त्यसले नकारात्मक प्रयोग पनि पारिरहेको हुन्छ, तर वास्तवमा त्यहाँनिर गइसकेपछि त्यसलाई सही मूल्याङ्कन गर्न सक्ने, दुइटै पक्षलाई हेर्न सक्ने। पत्रकारिता यो हो कि एउटा नेताले भाषण गर्दै हुन्छ, 500 जनताले सुनिरहेको हुन्छ, होइन। एउटा नेताले भाषण गर्दै गयो, अब राजनीतिक कुरा गरौँ अलिकति, एउटा नेताले भाषण गरिरहेको हुन्छ अनि 500 जनताले सुनिरहेको हुन्छ भन्दाखेरि एकजनाले बोलेको कुरा 500 जनाले सुन्दैछ भन्नु मतलब ती नेताले एकजनाले बोलेको कुरा कतिवटा कुरा त अब राजनीतिमा थोरै कुरा अलिकति बाहिर आउट अफ ट्र्याक पनि गएर बोल्नुपर्ने हुन्छ, होइन। त्यो राजनीतिको धर्म हो। अब ती 500 जनताले चाहिँ एक्सपेक्ट गरेका हुन्छन् कि यो सबै कुरा सत्य हुन्छ। हामी चाहिँ के गर्दैछौँ भने अहिलेको पत्रकारितामा चाहिँ के आएको छ भन्दाखेरि त्यो त एकपल्ट एकजनाले बोलेको मात्रै सही हो र ती पाँचजनाले सोचेको कुरा चाहिँ के हो, होइन। अब ती पाँचजनाको पनि राय के छ त, एकजनाले बोलेकामा ती पाँचजनाको मनसाय कस्तो राख्यो, ती पाँचजनाको भनाइ के थियो त, उनीहरूले सुन्दामा ती नेताले बोलेको कुराबाट कसरी समाधान गर्न सके, ती जम्मैलाई समेटेर, ती दुइटै कुरालाई समेटेर हामीले त्यसलाई समाचारमा निकाल्नुपर्ने हुन्छ, होइन। अनि अर्को के भन्दैछु मैले सट्टै बिर्सेँ त्यहीँबाट ट्र्याकमा।
होइन, डिजिटल।
ए अच्छा, डिजिटल यहाँ काट्नुपर्ने होला हो। अब डिजिटलको कुरा आयो नि, त्यो चाहिँ समयको माग हो। जस्तै हामीले पत्रकारिता सुरु गर्दाखेरि, जस्तै अब हामीले याक्सुम टासिडिङको एउटा सुदूर ठाउँमा दिनभरि खोजी पत्रकारिता गरेर पेपरमा आएर, पेपरमा लेखेर गेजिङ जिल्लामा आएर फ्याक्स गर्नुपर्ने समय थियो जब हामीले पत्रकारिता सुरु गऱ्यौँ। सरी, पत्रकारिता सुरु गर्दाखेरि चाहिँ त्यसरी अब कहाँबाट आएर डिस्ट्रिक्टमा गेजिङ जिल्लामा मात्रै एउटा फ्याक्स मेसिन थियो, एउटा फ्याक्स थियो। त्यो फ्याक्सको माध्यमबाट त्योभन्दा अगाडिका पत्रकारहरूले चिठीमा खाममा हालेर आज पठाएको समाचार हप्ता दिन अगाडि आउने, पछाडि आउने त्यस्तो कुराहरू पनि त हुँदै आयो। पछि भनेदेखिलाई अब जब हामी पत्रकारितामा प्रवेश गऱ्यौँ त्यो समय पनि त्यस्तो थियो, त्यो त्यति बेसी भएको छैन। 2010 डिजिटल मिडियाको त विकास भएको त 2015देखि मात्रै मानिन्छ, होइन। त्योभन्दा अगाडि भनेको सिक्किममा त्यस्तो डिजिटल मिडियाको विकास भएको थिएन, होइन, अलिक विकासितै मान्नुपर्छ। अनि त्यतिखेर प्रिन्ट मिडिया थियो, त्यसरी हामीले आएर गर्थ्यौँ र धेरै बेरसम्म पर्खिनु पर्थ्यो, फ्याक्सको लाइन हुँदैन थियो, होइन, टेलिफोन लाइन हुँदैन थियो। पछाडि टाइपिङ सिस्टम आयो, कमसेकम टाइप गर्न थाल्यौँ ल्यापटपमा कसैको कम्प्युटरमा गएर टाइप गर्ने। पछाडि मोबाइल आयो, मोबाइलमा आएपछि मोबाइलमै टाइप गर्ने, अनि टाइप गरेर पठाउने, मेल गर्ने आयो, होइन। त्यहाँदेखि धेरै धेरै त्यस्तोहरू आयो। अब जब डिजिटल मिडियाको प्रवेश भयो, मान्छेले प्रत्यक्ष र परोक्ष रूपमा, होइन, प्रत्यक्ष रूपमा देख्ने भनेको डिजिटल मिडिया हो। मान्छेले जसो देख्यो त्यो, तर सबै कुरा डिजिटल मिडियामा गर्न सकिँदैन। अनि मिडियाले भनेको मैले भने नि, जस्तै अब एउटा पत्रकारिता भनेको हो, हामी अहिले जति पनि फोन बोक्नेहरू छन्, होइन, सबै नै डिजिटल मिडिया क्रिएटरमा आउने पनि गरेको हामी देख्छौँ। तर वास्तवमा जति पनि अब त्यसरी डिजिटलाइज जब सुरु हुन्छ त्यतिखेर चाहिँ मान्छेलाई अलिकति सुविधा, प्रत्यक्ष रूपमा देख्ने त्यो एउटा अर्को माध्यम बनाएर आयो, त्यो चाहिँ समयको माग हो। तर त्यसो गर्दाखेरि चाहिँ अब हेर्ने मात्रै हो, हेर्ने मात्रै हो हाम्रो। त्यसो गर्दाखेरि चाहिँ हामीले कतै कतै अलिकति आफूलाई सजिलो त भयो, सुविधा त भयो, तर हाम्रो कतिवटा शक्ति हराउँदै गएको पनि हामी जस्तै हाम्रो लेखन क्षमता घटेर गयो होइन, हाम्रो लेख्ने कला होइन, हामीले लेख्नु पर्थ्यो, हाम्रो लेख्ने ह्यान्डराइटिङदेखि लिएर गएको हाम्रो लेख्ने शैली नै क्या त्यसको घटेर गयो। अनि त्यो त समयको माग हो, डिजिटल मागमा आइयो, त्यो पनि समयको माग हो। त्यसलाई पनि एक पाटो राखेर सँगसँगै त्यसलाई पनि पत्रकारिताकै डिजिटल मिडियाकै फिल्डमा अगाडि अहिले चलिरहेको छ। तर अघि भने जस्तै अब सबै के अरे सोसियल मिडियामा चाहिँ के अरे सबै मिडिया बन्न सक्छन् त भन्ने कुरा होइन। अब त्यो चाहिँ कस्तो लाग्छ भने सबै मिडिया जब मिडिया सबैको हुन्छ होइन, सबैको हुन्छ, तर सबै मिडिया हुँदैन होइन। पत्रकार सबैको हुन्छ तर सबै पत्रकार बन्न सक्दैन, त्यसको क्वालिटी हुन्छ होइन। सबै कुरा धेरैवटा भाषाको अध्ययन पनि गरेको हुनु पऱ्यो उसले, अनि भाषा शैलीलाई सुधार्न पनि सक्नु पऱ्यो, सुधारीकरण गर्न सक्नु पऱ्यो होइन। साहित्यका कतिवटा त्रुटिहरूलाई त्यसलाई पनि करेक्सन गर्न सक्नु पऱ्यो। त्यो चाहिँ हो। कुनै पनि एउटा इन्सिडेन्ट, कुनै पनि एउटा घटनालाई मात्रै पत्रकारिता पनि भनिँदैन, त्यसको लेख अनुसन्धान पनि गर्न सक्नु पऱ्यो होइन। त्यसो लेख अनुसन्धान गर्नु पऱ्यो। त्यो दुइटालाई त्यो हुन त डिजिटल अब समयको माग हो, तर डिजिटलले गर्दाखेरि कता कतै हाम्रो यता प्रिन्टपट्टिको कुराहरूलाई अलिकति पछाडिएको, किन भन्दाखेरि हामी पढ्ने, हाम्रो पढ्ने क्षमता होइन, पढ्ने क्षमता हट्दै गएको, अब त्यसले नकारात्मक प्रभाव पनि पार्दैछ। हामी चाहिँ सुविधा मात्रै हेरिरहेको छौँ, तर त्यो सुविधा मात्रै नहेरेर होइन, लेखन शैलीसँगै डिजिटलसँगै प्रिन्ट पनि सँगसँगै भएरै जानुपर्छ। त्यसले गर्दा हामीलाई तीक्ष्ण राख्न सक्छ। अहिलेको हामी देख्छौँ एआईमा एउटा हेड टाइप गरिसकेपछि उसले डल्लै पत्रकारिता लेख्यो, त्यसो गर्दा हाम्रो स्मरण शक्ति अब जिरो हुँदैछ होइन, हामी कुनै कुरा पनि स्मरण गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले अब त्यसलाई चाहिँ एक पाटाले मात्रै हेर्ने गर्नुपर्ने हुन्छ होइन। हाम्रो छँदैछ सोच्ने शक्ति, हामी सोचेर कुनै कुरा लेख्नुपर्ने, कन्टिन्यू लेख्ने काम, जति बेसी हामी लेख्छौँ त्यति बेसी ज्ञानी हुने होइन। त्यसरी नै हाम्रो भोकाबुलरी पनि बढ्दै जान्छ, शब्द भण्डार पनि बढ्दै जान्छ। तर अब देखेरै मात्रै सबै कुरा हुँदैन।
सर, तपाईँ 2 दशक जस्तो पत्रकारिता क्षेत्रमा है काम गर्नुभयो र अहिले तपाईँ शिक्षण पेसामा कार्यरत हुनुहुन्छ र तपाईँ सर शिक्षण पेसामा कसरी प्रेरित हुनुभयो?
यो एउटा अनौठो क्वेसन नि।
सर, अरू पनि पेसाहरू छ धेरैवटा है, अरू पेसा नचुनेर तपाईँले शिक्षण पेसै चाहिँ किन चुन्नुभयो?
अब मेरो चाहिँ के थियो भने विचार चाहिँ, म चाहिँ कस्तो खालको मान्छे भने नि, पढेर चाहिँ नोकरी गर्नुपर्छ भन्ने चाहिँ मेरोमा थिएन होइन। अनि जस्तै पढ्नु त पढ्यौँ हामीले, अब पढाइ पनि एकापट्टि, मतलब काम गराइ अर्कोपट्टि पनि भयो लास्टमा गएर। अब शिक्षणको कुरा गर्दाखेरि हामीले होइन लिङचोम अहिलेको सिनियर सेकेन्ड्री स्कुल 1950मा स्थापना भएको लिङचोम स्कुलमा हाम्रा बाबु बाजेले पनि त्यहीँ अध्ययन गरे, हामीले पनि त्यहीँ अध्ययन गरेर माध्यमिक स्तर सकेपछि मैले संस्कृतमा जोइन गरेको। संस्कृतमा जाँदाखेरि एउटा त के हो भने मेरो नेपाली भाषालाई दह्रो बनाउने, नेपाली भाषा बोल्न सक्ने क्षमता चाहिँ मेरो संस्कृतले गर्यो। किनकि संस्कृतमा धेरै होइन बहु उयसमा धेरै कुरा संस्कृतले अरू भाषासँग धेरै सम्मिलित छ। त्यस कारणले गर्दाखेरि त्यो बिचमा आएर त्यसरी गयो। अनि पछाडि संस्कृत पढ्दा पढ्दै मैले डिजास्टर म्यानेजमेन्टमा हामीले मेरो शैक्षिक योगदान अगाडि बढ्यो। त्यो बिचबिचमा हामीले यो मार्क्स कम्युनिकेसन मलाई मन पर्थ्यो त्यतिखेर। त्यो जब त्यो पढ्दै गर्दा त्यतिखेर चाहिँ हामीले के गरेँ भने मैले त्यतिखेर चाहिँ डिप्लोमाहरू होइन गर्नुपर्छ, काहीँ काहीँ ट्रेनिङहरू गर्नुपर्छ भनेर त्यो ट्रेनिङमा पनि कहिलेकाहीँ गरियो, त्यो कुनै नछोड्ने, आफूलाई बिजी राख्ने, मेरो चाहिँ त्यो त्यस्तो खालको त्यो विचार नै। अनि अब जब मैले संस्कृतमा मास्टर्स गरेँ, मास्टर्स गरिसकेपछि अब संस्कृतमा मास्टर्स गरेपछि हामीले पण्डितै गर्नुपर्छ भन्ने अब विचारलाई मैले पर राखेर होइन, तर होइन यसलाई अब अरू कार्यान्वयनमा उतार्नुपर्छ। त्यत्तिकै भन्दा भन्दै स्वाट्टै मिडियाको फिल्डमा गएपछि त्यो एजुकेसन अर्कैतिर गयो र आफू पत्रकारितामा व्यस्त भयो। पत्रकारितामा व्यस्त हुँदाखेरि म नेपाल वान टेलिभिजनमा दिल्लीमा बसेर जब समाचार भने होइन, त्यो समयमा मलाई एकजनाले प्रेरणा दिनुभयो, मेरो त्यो डेस्कमा दिनुभयो, तपाईँ नेपाली त राम्रो बोल्नुहुन्छ तर अब हिन्दी पनि बोल्नुहोस्। अब हिन्दीमा त मेरो त छैन होइन। अनि मैले त्यतिखेर मेरो संस्कृतको सब्जेक्टमा एउटा हिन्दी सब्जेक्ट थियो, त्यतिखेर हिन्दीले गर्दाखेरि मैले त्यहाँबाट हिन्दीमा मास्टर्सको फर्म भरेँ, 2016कै कुरा हो। त्यतिखेर अब बसी बसी त्यो पनि काम गर्ने उता पनि गर्ने हुँदाखेरि हिन्दीमा मास्टर्स भयो होइन, डबल मास्टर्स भयो त्यसो गरेपछि। अनि उता डिजास्टर म्यानेजमेन्टमा डिप्लोमा पनि छ होइन। त्यतिखेर त्यति गर्दाखेरि पनि नोकरी गर्न चाहिँ मन परेन होइन, नोकरी पनि नगर्ने, नोकरी नगर्ने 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 भन्दा भन्दै अब एज पनि निकै माथि जान्छ होइन। त्यसरी जाँदा जाँदै लास्टमा आएर अब मैले जब नेपाल वान सेटेलाइटको जुन कामलाई छोडेर फर्केर आएँ होइन, घरको परिस्थितिले गर्दा, हजुरआमा बिरामी हुनुहुन्थ्यो होइन, त्यो घरको परिस्थितिले गर्दाखेरि चाहिँ अब एउटै मान्छे भएको, एउटै छोर भएको कारणले गर्दाखेरि चाहिँ फर्केर आउँदा अब के गर्ने त भन्दाखेरि अब चाहिँ भयो भने नोकरी गर्ने भन्नेमा आयो क्या। त्यहाँदेखि चाहिँ साँच्चै नै 2019देखि शिक्षण पेसामा आइयो। शिक्षण पेसामा आउँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने, म चाहिँ कसरी हेर्छु भने, म अनुभव नानीहरूलाई होइन जहिले पनि बिजी राख्ने, जहिले पनि आफूलाई जहिले बिजी राख्ने, विशेष त पढाइ विषयलाई बिजी राख्ने। किन भन्दाखेरि मलाई त्यतिखेर गाइडलाइन कसैले पनि मलाई मार्गदर्शक गरेको भएदेखि म पनि गुरुङ भाषामा पिएचडी गर्थेँ होइन, म एक्स्ट्रा हुन्थ्यो, गरेको थिएन सिक्किमबाट, एक्स्ट्रा हुन चाहने हुन्छ नि एउटा लेप्चा भाषामा पिएचडी गर्ने, त्यस्तो क्या हो। त्यसो गर्दाखेरि मैले छुट्टै नोकरी पाउने ठाउँ पनि भेटेँ, त्यति भेटिन्छ भन्ने एउटा अब थियो। त्यतिखेर हिन्दी भाषामा मास्टर गर्ने हामी थिए रहेछन्, पछाडि मैले गरेँ। अब अहिले आएर एउटा हिन्दी होइन पिजिटीको उसमा आयो, अब सजिलैसँग आयौँ क्या त्यसमा। अब ठाउँ धेरै थियो, हामी कम्ती थियौँ, त्यसै गर्दाखेरि कुनै सङ्घर्ष गर्नु परेन नोकरीमा आउनको लागि। पढेको छ भने चाहिँ त्यति ठुलो सङ्घर्ष गर्नु नपर्दो रहेछ भन्ने कुरा नि। पढ्न चाहिँ हामीले कहिले पनि छोड्नु। अब नानीहरूलाई पनि म त्यो मतलब स्कुलमा गएर म अहिले के गर्छु भने, हो मेरै नानी चाहिँ हामीले पढाएको नानी चाहिँ अरू सब्जेक्टको भन्दा राम्रो हुनुपर्छ होइन। मैले गाइडलाइन गरेको मान्छे, मैले सिकाएको पत्रकार मभन्दा राम्रो हुनुपर्छ होइन। मैले लगाएको पत्रकार, मैले नि जन अगाडि ल्याएका पत्रकारहरू मभन्दा राम्रो जान्ने हुनुपर्छ होइन। अनि मैले हर कुरामा फिल्डमा आउनुपर्छ, खेल्नुपर्छ, नाच्नुपर्छ, हाँस्नुपर्छ, गीत गाउनुपर्छ। हर फिल्ड विद्यार्थी जीवन हो। विद्यार्थी जीवन सकेपछि आफूलाई एकदमै टाइट हुँदै आउँछ, समय टाइट हुँदै आउँछ। अनि त्यसरी चाहिँ हामीले अगाडि बढ्ने हो। त्यो मनसायलाई राख्यौँ भने हामी अगाडि बढ्न सक्ने रहेछौँ होइन। अब यस्ता धेरैवटा फिल्ड छन्, जस्तै रेडियो होइन, आकाशवाणी दिल्लीबाट पनि मैले समाचार भन्ने मौका पाएँ। अब त्यस्ता धेरैवटा फिल्ड छन्। समाचार त अब अहिले डिजिटल मिडियामा त म धेरैवटामा मुख चलाइहाल्छु होइन। त्यो छ अब जानेको छ त्यो टोनमा कसरी आउने, अनि ठुल्ठुला मिडिया सेटेलाइटहरू हेरेर कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट अनुभव लिने, ठुला ठुलाको होइन। र पनि अझै कतिवटा कुरा सिक्नुपर्ने रहेछ भन्ने चाहिँ म अझै पनि त्यसमा पछाडि छु। र मैले गाइड गरेका भाइ बहिनीहरूलाई पनि म त त्यसरी नै जहिले पनि गाली गर्ने गर्छु होइन, तिमीले यहाँ भएन, यहाँ सुधार, त्यहाँ त्यसरी हो। त्यसरी नै पत्रकारिता त अगाडि ल्याउनु जस्तो लाग्छ। अनि टाइम म्यानेजमेन्ट भन्छ कतिले, टाइम हो म एउटा नोकरी गर्छु तर मैले पत्रकारिता गर्नुपर्छ भन्ने काहीँ पनि गर्नु हुँदैन भन्ने काहीँ पनि हुँदैन। किन भन्दाखेरि जसले जे गर्न सक्ने त्यही गर्ने। अब चाइनामा एउटा सिस्टम छ नि, जसले जे गर्न सक्छ त्यो काम गर्नु, जसले सक्दैन उसलाई छुट्टी गराइदिनु होइन, त्यो हो खासमा चाहिँ। अनि सबै कुरा गर्न सकिन्छ तर समयमा र समयलाई मध्यनजर राखेर होइन। अब म शिक्षक हो, शिक्षण पेसामा म घन्टीभित्र शिक्षक, त्यहाँदेखि बाहिर त मैले सोसियल काम गर्नुपर्छ, धार्मिक कार्यक्रमहरू गर्नुपर्छ होइन। धार्मिक कार्यक्रममा पत्रकारितामा छु भने म पत्रकारिता गर्नुपर्छ, तर कसैलाई आक्षेप गर्नु हुँदैन, कसैलाई बिजाउनु हुँदैन होइन। समता हुनु पऱ्यो। अनि कसैलाई बिजाउनु भएन, कसैलाई नराम्रो भन्नु भएन, अथवा नराम्रो कुरा छ भने नराम्रै भनिदिनु पऱ्यो, ए नराम्रो छ यसलाई सुधार्न सकिन्छ भन्नु पऱ्यो, राम्रो कुरा छ भने अझै सुधारेर लानुपर्छ भन्ने कुराहरू गर्नुपर्ने हुन्छ। पत्रकारिताको सोचाइ, विचार, धर्म सबै त्यही हो।
सर, यस पत्रकारिता क्षेत्रमा प्रवेश गर्न चाहने जति पनि विद्यार्थी, जो विद्यार्थी नानीहरू हुनुहुन्छ है, उहाँलाई तपाईँकोबाट के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने पत्रकारितामा आउने भाइ बहिनीहरूलाई अब जस्तै सरकारले, विभागले होइन पत्रकारिताको एउटा सब्जेक्टै तयार गरेको, जस्तै मास कम्युनिकेसनको एउटा सब्जेक्टै तयार गरेको छ। तर अहिले हामी हेर्छौँ मास कम्युनिकेसन गर्ने नानीहरू धेरै कम्ती पाइन्छ। हो, उनीहरूले त्यही विषयमा डिग्री लियो भने भोलिको दिनमा उनीहरू सक्षम हुन्छन्।
होइन, सक्षम पनि हुन्छन्। उनीहरूलाई त्यो कार्ड झुन्डाएर आफै बनाएर कार्ड झुन्डाएर हिँडिरहनु पर्दैन, किन भन्दाखेरि उनीहरू नै त्यसको डिग्रीको हकदार हुन्। एउटा कुरा छ नि, अहिले हामी अब सोसियल मिडियामा कतिवटा कुरा आफै कार्ड बनाएर पनि हुने, त्यो कार्ड बनाएर त्यसमा स्टाम्प गर्ने अथराइज चाहिँ कानुन नियम र कानुनमा हेर्नु भने एउटा ग्याजेटेड मान्छेले मात्रै पाउँछ, होइन, एउटा ग्याजेटेडको त्यहाँनिर यो हुनुपर्छ। तर हाम्रोमा त्यो छैन, किनभने एउटा कार्ड बनायो स्टुडेन्ट जस्तो होइन, स्टुडेन्ट कसैमा स्कुललाई स्टुडेन्ट कार्ड झुन्डाएपछि प्रिन्सिपलको सिग्नेचर चाहियो, होइन। त्यसै एउटा कुनै पनि अथराइज चाहिँ दिएको छु म, मेरो अथराइज चाहिँ म आफै हुन सक्दिनँ, होइन, म चाहिँ मेरो म आफै हुन सक्दिनँ, मेरो हकदार म आफै हुन सक्दिनँ, होइन। त्यस विषयमा चाहिँ एउटा हकदारी हुनुपर्छ। अथवा मेरो होम छ, मेरो घर छ, होइन, मेरो घरमा त छ नि त, मेरो घरमा भएपछि आमा बाबु त छ नि त, हकदारी मलाई हक चलाउने। त्यसरी नै मैले कुनै पनि एउटा मिडिया डेस्क चलाउँदैछु भने त्यसको हकदारी हो, मालिक त मै होला, तर म ग्याजेटेड नभएको कारणले गर्दाखेरि मैले नै अथराइज लिन सक्दिनँ। त्यसले गर्दाखेरि एउटा सम्बन्धित विभाग छ, सरकार छ, होइन, सरकारले एउटा विभाग तयार गरेको छ, उहाँबाट एउटा अथराइज लिएर गऱ्यो भने चाहिँ त्यो चाहिँ उत्तम अथेन्टिक हुन्छ। अर्को कुरा, अब मार्क्स कम गर्ने स्टुडेन्टलाई मैले यस्तो पनि सुनेको छु क्या, एकजना मार्क्स कम गरेको स्टुडेन्टलाई एउटा सोसियल मिडियाले प्रश्न गरेको छ, तिमी त सक्दैनौ, नगर, अनि तिमी पनि पत्रकार गर्छौ भनेर प्रश्न गरेको छ क्या।
नगर्नेले सर, मार्क्स कम नगर्नेले गर्नेलाई सोधेको सर।
त्यस्तो होइन, एकजना सोसियल मिडियाले जसले कार्ड धारक थियो, एकजना कार्ड लगाएको व्यक्तिले चाहिँ एकजना मार्क्स कम गर्दै गरेको स्टुडेन्टलाई अनि उसले सोधेछन्, तपाईँ पत्रकार हुनुहुन्छ? हजुर म पत्रकार। कसरी गर्नुपर्छ उहाँले सोधेछन्, किन भन्दाखेरि ऊ त सम्बन्धित विषयलाई लिएर अध्ययन गरिरहेछ उनले। अब त्यसरी मूल्याङ्कन पनि गर्ने हुन्छ नि, होइन। पत्रकारिता राम्रो गर्दा फलानु लेखेको लेख त साँच्चै दामी हुँदो रहेछ, फलानु लेखेको बोलेको कुरा साँच्चै मिठो हुन्छ, त्यस्तो कुरालाई हामीले मन जित्ने हो। अनि मन जित्दै जाँदाखेरि त्यसरी धेरैजनाले मूल्याङ्कन सम्मान पनि पायो, होइन, सम्मान पनि पायो, त्यसमा आफूलाई गर्व लाग्छ, होइन। अब गर्व महसुस गर्ने हो। कुनै पनि मैले गरेको काम सक्सेस भएर कसैलाई हाई हाई गरेँ भने त मैले गर्व गर्ने हो, म सक्सेस भएको हो, मैले पैसै पाउनुपर्छ भन्ने छैन, होइन, मैले पैसै कमाउनुपर्छ भन्ने छैन, तर मलाई खाना लाउन चाहिँ अटुट होस्, तर मैले सम्मान दिन सकौँ र सम्मान पाउन सकौँ, त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। अब मलाई त्यस्तो लाग्छ, धेरैलाई त्यस्तो लाग्छ भनौँ।
र दर्शकवृन्द, आजको भिडियोमा हामीले पत्रकारिता के हो र यस विषयमा धेरै कुरा जान्न पायौँ र साथसाथै केएन सरको जीवनमा है उहाँले पत्रकारितालाई कसरी अपनाउनुहुन्छ र उहाँले के के गर्नुभयो भन्ने कुराहरू धेरै हामीले यस अन्तर्वार्तामा उहाँबाट जान्न पायौँ। र सरलाई आफ्नो समय हाम्रो निम्ति निकालिदिनु भएकोमा है, आफ्नो अमूल्य समय स्टुडियोमा बिताइदिनु भएकोमा हृदयबाटै हामी कञ्चनजङ्घा परिवारबाटै, तपाईँ पनि कञ्चनजङ्घै परिवारमा हुनुहुन्छ र तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जीवनका सबै पाठहरू भन्न नपाए पनि, होइन, कहिलेकाहीँ अरूलाई प्रश्न सोध्ने मान्छे हो म, होइन, अरूलाई त के प्रायः जसो अरूलाई प्रश्न सोद्धा सोद्धै आज मैले पनि प्रश्न पाएँ है, कतिवटा कुराको एन्सर मैले भन्न टुटाएँ होला, छोडेँ होला, त्यसमा पनि फेरि हामी अघिल्लो भिडियोमा हामी रेडियो कञ्चनजङ्घा 91.2 FM मा फेरि पनि भेट्नेछौँ। दर्शक महानुभाव, म यो सुझाव दिन चाहन्छु कि भारतको पूर्वाञ्चल क्षेत्रमा स्थापित सिक्किम एउटा सुन्दर राज्य, पहाडी राज्य, सुन्दर राज्यमा एउटै मात्र कम्युनिटी रेडियो स्टेसन छ। एउटा गर्व मान्नुपर्छ, होइन। यो गर्व मान्ने कुरा हो कि कतिजनालाई त थाहा पनि छैन कि रेडियो स्टेसन कहाँ छ भनेर। हामी एउटा सुन्दर रेडियो स्टेसनको एउटा कमराभित्र छौँ, होइन। यसरी अन्तर्वार्ता गर्नु, तपाईँले आफ्नो कला, आफ्नो क्षमता, आफ्नो योग्यता, होइन, सबै कुरामा यसमा आएर राख्न सक्नुहुनेछ, होइन। त्यस कारणले म पनि यस रेडियो कञ्चनजङ्घा 91.2 FM जो नीलगगन डेभलपमेन्ट सोसाइटीद्वारा सञ्चालित छ, यसको एउटा इन्चार्जको रूपमा छु, होइन, एउटा इन्चार्जको रूपमा छु। कतिवटा कुरा सिक्ने कोसिसमा छु र कतिवटा कुरा सिकाउने कोसिसमा छु। त्यसको निम्ति रेडियो कञ्चनजङ्घामा तपाईँहरूले आफ्नो स्थिति दिएर आफ्नो कला र क्षमतालाई राख्न सक्नुहुनेछ। धन्यवाद।